के तपाई मासिक 1,80,000 भन्दा बढी कमाउन चाहनुहुन्छ? तपाईकै सहर लमहीमा 2016 देखि स्थापित उत्कृष्ट कोरियन भाषा केन्द्र TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ पुराना विद्यार्थीका लागि लामो समय कोरिया बसी आउनुभएका, विगत 5 वर्षदेखि अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रशिक्षक कोकिल रिजालद्वारा कोरियन भाषाका कक्षाहरू यही कार्तिक 26 गतेबाट सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। TMC Korean language centre नै किन? कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, पढाइको गुणस्तरमा 100% ग्यारेन्टी, 3 वा सोभन्दा बढी विद्यार्थीहरू एकै पटक आएमा 20% छुटको व्यवस्था, प्रत्येक हप्ता मिनिङ क्विज तथा EPS model क्वेसनको परीक्षा गराइने, पुराना विद्यार्थीलाई 40% छुटको व्यवस्था भएको लमही बजारकै पुरानो तथा भरपर्दो कोरियन भाषा केन्द्र, साथै धेरै विद्यार्थीलाई कोरिया पठाउन सफल भाषा केन्द्र TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9844961786 र 9829553246।
हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुबाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै Blue Stone Agro Resort Banana Park Lamahi 3 Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, banana sekuwa, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana नमकिन, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ Blue Stone Agro Resort Banana Park, Lamahi नगरपालिका 3, टिकुलीगढ, देउखरी, दाङ। मोबाइल 9849702023 र 9810930851। Mile Stone Builders Private Limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराई दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5 रातो डाँडा दाङ। सम्पर्क नम्बर 082417014, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
अब यसमा यो चाहिँ तिहारमा खेल्ने भैलो जुन कार्यक्रम छ यसले रमाइलो पनि दिने र हाम्रो परम्परालाई संस्कृतिलाई पनि जगेर्ना गर्ने र यसबाट हामीले हाम्रो चाहिँ मनमा रहेको अँध्यारोलाई उज्यालोतर्फ उन्मुख गराउने उज्यालो बल्बको रूपमा पनि हामीले यसलाई तिहारलाई मान्दै आएका छौँ। त्यस कारणले पनि यसलाई धर्म मात्रै होइन, मानिसले धर्म सँगसँगै आफ्नो जीवनी कलाको पनि विस्तार गर्नको लागि र त्यसलाई प्रचलनमा यथावत रूपमा राखिराख्नको लागि तिहार आवश्यक छ र यो भैलो तिहारमा खेल्नु पनि आवश्यक छ भन्ने मलाई लाग्छ। तर पछिल्लो दिनमा के भइरहेछ भने जनचेतना अभियानका लागि थुप्रै प्रकारको भैलोको स्वरूपमा पनि परिवर्तन भएको छ। जस्तै अब राजनीतिक दलहरूले खेल्ने भैलो फरक ढङ्गको छ र संस्कार र संस्कृतिलाई मात्रै ध्यान केन्द्रित गरेर खेल्ने भैलो अलिक फरक ढङ्गको छ र समय सापेक्ष यो परिवर्तन हुँदै जाने कुराहरू समयको माग अनुसार हुँदै जान्छ। समाज जसरी विकास हुन्छ त्यसरी नै यसका स्वरूपहरू पनि परिवर्तन हुन्छन्। तर स्वरूप परिवर्तन गरिरहँदा वास्तविक धरातललाई बिर्सेर स्वरूपमा परिवर्तन गर्न हुन्न भन्ने मान्यता मैले राख्दछु।
हजुर, यो गढवावासी एकदम बुद्धिजीवी वर्गमा पर्नुहुन्छ होइन? हजुरले चाहिँ यस भैलोलाई कुन रूपमा लिएर हेर्नु भएको छ, त्यसको बारेमा स्पष्ट गरिदिनु होला।
यो भैलो मात्रै होइन, नेपालमा खेलिने सम्पूर्ण भैलोहरू हिन्दू धर्म संस्कृति बाट चाहिँ आएको चाहिँ भैलो हो। र यो भैलोले एउटा आपसी सद्भावलाई चाहिँ कायम गर्ने, मनोरञ्जन गर्ने र एउटा रमाइलो गर्ने चाडको रूपमा मैले यो भैलोलाई चाहिँ लिएको छु। यो भैलो वास्तवमा पौराणिक भैलो जस्तो संस्कृतिकै संरक्षणको निम्ति खेलेको भैलो जस्तो मैले चाहिँ पाएँ। र आजभोलि भैलो विभिन्न खालका भैलोहरू खेलिन्छन्। एउटा छाडा संस्कृति, डिस्को नाच होइन, यस्ता यस्ता प्रकारका भैलोहरू खेल्ने प्रचलन पनि छ। त्यो एउटा विकृति हो भने यो एउटा पुरानो संस्कृतिलाई संरक्षण गर्ने खालको एउटा राम्रो खालको भैलो मैले महसुस गरेको छु।
अनि यो भैलो सबैजनाको मन मस्तिष्कमा पर्न सक्ला अथवा जनप्रिय होला कि नहोला त? सबैले खोजे जस्तो होला त यो?
वास्तवमा यो सबैको मनमा चाहिँ स्थापित हुने खालको चाहिँ भैलो छ, किनभने यस्ता खालका भैलोहरू आजभोलि पाइँदैनन्, देख्न पाइँदैन र एउटा पुरानो समय बुढा पुराना मान्छेहरूले पनि हेर्न चाहने र हाम्रो पुरानो संस्कृति चाहिँ यस्तो खालको संस्कृति हो भन्ने खालले चाहिँ त्यस्तो खालको झल्किने खालको चाहिँ भैलो भएको हुनाले यो भैलो सबैको मन मस्तिष्कमा बस्न चाहिँ सफल छ।